नमस्ते, हाल खबर नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अभिनय कार्की। आज एउटा अत्यन्तै दुःखदायी भिडियोको निर्माणको निमित्त आज हामी लुकन्थली भन्ने स्थानमा आइपुगेका छौँ। दर्शकबिनहरू भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियो पुरा हेर्ने प्रयास गर्नुहोला र भिडियो हेरिसके पश्चात लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र हाम्रो साथै यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तापनि सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। दर्शकबिनहरू, आज हामी करिब 2 वर्ष अगाडिदेखि लुकेको कथा व्यथालाई आज हामी देखाउँदैछौँ। दर्शकबिनहरू, आज हामी यस्तो स्थानमा आइपुगेका छौँ जुन स्थानमा चाहिँ आफ्नै छोरीको लागि भनेर चाहिँ जुन 57-58 वर्षको उमेरमा चाहिँ उहाँले चाहिँ आफ्नो छोरीलाई चाहिँ मृगौला चाहिँ प्रत्यारोपण गर्नुभएको छ। त्यो अवस्थामा चाहिँ जुन चाहिँ एउटा मृगौला प्रत्यारोपण गर्ने अवस्थामा चाहिँ के कस्ता दुःख पीडाहरू चाहिँ स्वयं बुबाले चाहिँ भोग्नु भएको थियो, उहाँ बुबालाई चाहिँ आज हामीले मिडियामा लिएर आएका छौँ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
हजुर धन्यवाद। हजुर नमस्कार।
के छ नि तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
मेरो स्वास्थ्य अवस्था अहिले अब सुधार हुँदैछ बिस्तारै बिस्तारै।
सुधार हुँदै गइरहेको छ।
हजुर अहिले गाह्रो पनि छ, अब गाह्रोमा पनि सुधार हुँदैछ, अब सुधार हुँदै जान्छ भन्ने आशा।
हजुर, तपाईँले मलाई सुरुमा आउँदाखेरि बताउनु भएको थियो छोरीलाई चाहिँ 2 वर्ष अगाडिदेखि नै थाहा भएको थियो कि उहाँको चाहिँ मृगौला पीडित, जुन मेरो छोरीको चाहिँ मृगौला सम्बन्धी रोग चाहिँ 2 वर्ष अगाडि नै थाहा भएको थियो भनेर बताउनु भएको थियो।
हजुर
के छ जुन चाहिँ 2 वर्ष अगाडि तपाईँले जुन त्यो सुन्नुभयो, जुन खबर पाउनुभयो मेरो छोरीको चाहिँ मृगौलाले चाहिँ काम गरिरहेको छैन भनेर थाहा पाउँदाखेरि तपाईँले कस्तो भएको थियो, कस्तो मनमा कस्तो भएको थियो?
हजुर, मलाई त त्यो बेला त धेरै निराशा बने। म त आफ्नो व्यवहारमा अब व्यवहारितामा घरमा काम गरिरहेको थिएँ। छोरीले अब दुईवटा क्लिनिक भन्यो, क्लिनिक भनेको कुरै बुझिनँ मैले त, के भन्यो के भन्यो भने जस्तो लाग्यो। अब फेरि के भनेकै छोरी भनेको दुइटै मृगौला मेरो ड्यामेज भएको छ बुबा, ल म त आपत भयो हस्पिटलमा छु भन्न पनि। अनि त्यति बेला धेरै निराशै भएँ म त त्यतिखेर। अब त्यति सबै कुरो जानकारी त पाएको थिइनँ, धेरै निराशा भयो। निराशा भइसकेपछि अब काठमाडौँ आइयो, दौडेर हस्पिटल आइयो। अब 2 वर्ष बिचसम्म उपचार गर्दाखेरि अब हामीले पनि मैले आफूले घरमा भएको जे जस्तो आफ्नो जति भएका जेठो भैँसी बाख्रा कुखुरा चल्लादेखि लिएर भएका खेतीका ती पाखा रेखेका भएका जमिन पनि बेचेर छोरीलाई 2 वर्ष बिचमै अब यो उपचार गरेरै बचाउन सकिन्छ क्यारे भन्ने त्यतापट्टि लागि पर्यो। सबै कुरो पनि अब सकियो, भएको जिम्मे जो थो जाने बाख्रा कुखुरा चल्ला पनि सबै आएछ, आम्दानी सबै भयो, जो जति भएको सकियो सबै। लास्टमा गएपछि ट्रान्सप्लान्ट गर्नुपर्छ अनि मात्रै तपाईँको छोरी बचाउनुपर्छ भन्ने कुरो, बचाउन सकिन्छ भन्ने कुरो डाक्टर साहेबहरूको कुरो हो। अनि ट्रान्सप्लान्टमा फेरि अब 5-7 लाख रुपियाँ जम्मा गर्नुपर्ने छ, त्यसलाई पनि धेरै नै गाह्रो गाह्रो धेरै समस्या धेरै दुःख भयो। यसो उसो गरेर अब पछि जे गरे गरौँला भनेर त्यसलाई दुःख गरियो। तर यसमा अब धेरै नै समस्या, अब ठुलो समस्या आइलागेको छ। मैले हुन त यहाँहरूलाई मैले अब हाम्रो नेपाली नागरिकहरू सबैलाई एउटा बाबुआमा भएको बाबु ठाड छँदैछ, उसको बाबु छ भन्ने कुरो यहाँहरूलाई पनि लाग्छ होला लाग्न त। तर भए पनि म अहिले लास्टमा आएर के चाहिँ चिन्तामा परेँ भने मैले अब मेरो छोरीलाई मेरो मृगौलो दिइसकेपछि मैले यसरी स्वीकारेँ, फेरि मेरो 57 वर्ष उमेर भयो, मेरो यो निर्णय कसैले पनि मैले आफूले एकल निर्णय गरेको 57 वर्ष उमेर मेरो भयो, 31-32 वर्षको छोरी अब भोलि तलमाथि परेर मरेर म बाँचिराख्नुभन्दा बरु म मर्न उचित हुन्छ अथवा मरिँदैन, मरे नि मरिसकेपछि छोरीलाई एउटा दिन्छु भनेर आफ्नै निर्णयबाट एउटा दियो। तर दिएर पनि मलाई तनावले छोडेन, के त्यो बारेमा छोडेन। मैले हप्ताको 3 चोटि हस्पिटल जानुपर्छ, एकचोटि जाँदा 12-13 हजार रुपियाँको औषधि लाग्छ, एउटै चक्की औषधिलाई 50-55 हजार रुपियाँ पर्दछ अपरेसनको बेलामा पनि। त्यस्तो मुगी मुगी औषधि भएको कारणले गर्दाखेरि यहाँहरू अब मैले नागरिक यहाँ नेपाली सारा उहाँहरूलाई दुःख दिन चाहेको त होइन, सकेसम्म आफूले गएँ, केही सिप नलाएपछि अहिले चाहिँ आपतकालीन अवस्था परेको कारणले मैले यहाँहरूसँग सहयोग अब आफूले सकेको आफ्नो इच्छाले भ्याएको जुनसुकै संस्थाहरू छ, स्थायी कर्मचारी हुनुहुन्छ, अस्थायीहरू हुनुहुन्छ, शिक्षक वर्गहरू हुनुहुन्छ, हरेक संस्थाबाट हुनुहुन्छ, यहाँहरूले यो आशा थापा मेरो छोरीलाई बचाउनको निमित्त आफूले सकेको सहयोग गरेर आर्थिक कमजोर भएको कारणले आर्थिक सहयोग गरेर यहाँहरूले बचाउन ध्यानपूर्वक जानुहोला भन्ने ठुलो आशा गर्दछु। र एउटा त्यो अर्को कुरो मैले के पनि भोगेँ भने हामी सदा पनि घुमफिर गर्थ्यौँ, काठमाडौँ आइन्थ्यो, अब हिन्डुल गरिन्थ्यो। अब हामीले ती बाटातिर ती पशुपतितिर भयो अथवा कुनै देउ देवताको मठ मन्दिर वरिपरि भयो मागेको देखिन्थ्यो अथवा चाहिँ हात पसारे देखिन्थ्यो अथवा मृगौलो पीडित भनेर पनि उनीहरूले सहयोग मागेको देखिन्थ्यो। त्यसलाई अब कतिपय त अब त्यो आफूलाई नपरेको हुँदा हो कि के हो, त्यति अब ठिक ठिकै वास्ता गरिन्थ्यो, त्यति धेरै वास्ता गरिन्थ्यो। तर हामीले एउटा कुरो के चाहिँ जान्न पर्ने छ भने म त अब आफ्नो त 57-58 वर्ष उमेर भयो, कति बाँचेला, हामी त जीवित नहोलौँ मरिजालौँ के कुरो होइन। तर मेरा नाति नातिनाहरू अहिले यत्तिकै दिन जाँदैन, पछि त उनीहरूको दिन आउँछ, उमेर आउँछ, बढ्छन्, कमाउलान् अथवा जहाँ जसरी भए पनि धेरै थोरै सहयोग त्यस्ता मृगौलो पीडित अथवा क्यान्सर पीडित अथवा यस्ताहरूलाई सहयोग गर्नुपर्नेछ भन्ने कुरो पनि अहिलेबाट भोगियो।
अहिलेबाट तपाईँले चाहिँ जुन चाहिँ एउटा चाहिँ आफ्नो छोरीको जुन चाहिँ तपाईँले चाहिँ एउटा भोगिरहनु भएको जुन चाहिँ एउटा समस्यामा चाहिँ तपाईँ पर्नु भएको छ नि त, तपाईँलाई चाहिँ अहिले चाहिँ भयो कि यस्तै मृगौला पीडितहरूलाई चाहिँ हामीले नि सहयोग गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई चाहिँ अहिले भावना आएको छ होइन त?
हजुर हजुर हो, मलाई त्यो आयो अहिले। अब त्यो आएर मेरा परिवार अब शाखा चन्द्र जीवित रहेकाले पछि आफ्नो दिन फिर्दाखेरि दिन आउँदाखेरि पनि यसरी सहयोग गर्दै जाउन् भन्ने कुरो म आफूलाई एकदम म त्यसलाई चाहिँ बहुत उ गर्छु, उनीहरूलाई जानकारी गरिराख्छु।
त्यो कुरो चाहिँ तपाईँको चाहिँ अहिले मनमा आइरहेको छ।
हजुर हजुर।
अनि हजुरको पुर्खौली घर चाहिँ लोकन्थली भन्ने स्थानमै हो कि अथवा बाहिर कतै हो?
मेरो पुर्खौली घर दोलखा जिल्ला मेलुङ।
तपाईँ उहाँ दोलखामा बस्नुहुन्छ?
हजुर हजुर हजुर, म दोलखामै बस्छु, छोरी चाहिँ यहीँ बस्छ नि भक्तपुर कौशलटारमै। मेरो दोलखा जिल्ला मेलुङ गाउँपालिका वार्ड नम्बर 1 हालमा 2 पर्छ। मेरो नाम कमल थापा हो।
मेलुङ कमल थापा हो होइन?
कमल थापा हजुर मेरो नाम।
अनि के छ बुबा, जुन चाहिँ उहाँको चाहिँ त्यस्तो भएको छ भनेर जुन चाहिँ तपाईँले चाहिँ खबर पाउनु भयो नि त होइन, त्यस्तो पाउँदा चाहिँ अलिकति मनमा चाहिँ कस्तो किसिमको चाहिँ होइन, मैले त अब सानो उमेरमा चाहिँ हुर्काएँ बढाएँ होइन, अलिकति अब हरेक आमा बाबाले त आफ्नो छोराछोरी चाहिँ माथि गएको सफल बनेको हेर्ने चाहनुहुन्छ, उहाँको स्वास्थ्य अवस्था चाहिँ छोराछोरीहरूको चाहिँ सधैँ राम्रो होस् भन्ने नै चाहनुहुन्छ होइन।
हजुर।
तर पनि यो अवस्थामा आएर चाहिँ छोरीको चाहिँ यस्तो खबर सुन्दाखेरि चाहिँ मनमा चाहिँ कस्तो किसिमको त्रासहरू, कस्तो किसिमको नमिठास अलिकति पनहरू हुन्छ, तपाईँलाई चाहिँ कस्तो भएको थियो?
धेरै नराम्रो अपना भयो, तनाव हो, धेरै पिर लाग्यो, धेरै पिर अहिले पनि लागिरहेको छ। त्यो बेला पनि धेरै पिर लाग्यो। पिर बोकेको त करिबन मैले पनि 2 वर्ष भइसक्यो, त 2 वर्षमा पनि अहिले पनि परिपूर्ता अहिले पनि अब सन्तुष्टिजनक भएको छैन। अब छोरीलाई औषधि बेला बेलामा खुवाइराख्नुपर्छ, कोठा भाडा तिरेको छैन, रासन पानी छ पसलमा त्यो तिरेको छैन। हुन त अहिले बाहिरबाट पनि धेरै थोरै अब यहाँबाट गएका नेपाली आम आफ्ना नेपाली नागरिकहरू अथवा विदेशमा जानुभएका अब आफन्त इष्टमित्रहरूले उहाँले सहयोग त आफूले सकेसम्म गरिराख्नुपर्छ, जस्तै ब्रान्डबाट गर्नुभएको छ र त्यसै गरी कोरियनबाट पनि सहयोग गर्ने भन्ने खालको कुरो आइरहेछ। र अन्त पनि अब जुन हाम्रो एउटा आसिम भाइ भन्ने हुनुहुन्छ, उहाँले पनि एउटा अभियान आशा थापा बचाउ भन्ने अभियान चलाउनु भएको छ। त्यसमा पनि अब म उहाँहरूलाई धेरै धेरै मुरी मुरी यी सहयोग गर्ने चाहिँ सङ्घ संस्था अथवा विदेशमा गएका नेपाली नागरिकहरू अथवा हाम्रै नेपालमा रहेका जुनसुकै संस्थाबाट पनि उहाँले सहयोग गर्नुभएकामा उहाँले मेरो पीरलाई, मेरो चिन्तालाई र मेरो आशा थापाको छोरी बचाउनको लागि निमित्त उहाँहरूले अर्कोको छोरी नभनिकन हाम्रै आफ्नो छोरी ससराई हो, यो छोरीलाई बचाउनुपर्छ, यसरी उनीहरूले दुःखमा हारगुहार मागे, अब सहयोग मागे भनेर लागि पर्नु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र मेरो चिन्ता पनि अलिकति केही कम भएर जानेछ त्यो भइसकेपछि।
स्वयं उहाँ आशा थापालाई चाहिँ तपाईँ उहाँको चाहिँ उस हुनुहुन्छ होइन त, बुबा हुनुहुन्छ।
बुबा हजुर,
अनि उहाँलाई चाहिँ कति जति लाग्छ भन्ने कुरो भएको थियो?
उहाँ अब यो त हिसाब किताब गरे।
यदि तपाईँले प्रत्यारोपण गर्नुभएको छ अहिलेको अवस्थामा चाहिँ होइन, यदि तपाईँले नदिएको भए चाहिँ अथवा तपाईँले चाहिँ जुन उहाँको चाहिँ रगतहरू यताउति ब्लडहरू नमिलेको भए चाहिँ तपाईँले चाहिँ उहाँलाई चाहिँ अरू व्यक्तिबाट लिनुको लागि कति जति तिर्नुपर्छ भन्नुभएको थियो?
हजुर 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 हामीले हजुर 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 अरू व्यक्तिबाट त तपाईँको यो हामीले नेपालमा त यो पाउने त उनै रहन्छ, बाहिर इन्डियातिरबाट पाइन्छ भन्ने कुरो कहानी अब अलिअलि सुनाइमा आएको थियो। तर त्यो त हामीले त किनेर अर्को हाल्नु भने त चान्स त्यो त रहँदै रहन्छ, हामीले सम्झिने मात्रै रहेछ, त्यो त सक्ने स्थिति नै छैन, कतैबाट कहीँबाट केही पनि होला छ। त्यसो गर्दाखेरि त ज्यानै जान्दैछ। यदि आफ्नो
अनि सुन्नमा आएको छ यो जुन यो रुमको चाहिँ यो कोठाको चाहिँ भाडा नतिरेको 6 महिना भयो भनेर सुन्नमा आएको छ, के हो यो कुराहरू?
यो त 6 महिना भन्दा पनि तपाईँको अहिलेको के महिना भयो, अहिले भयो जेठ होइन त, वैशाख भनेपछि वैशाखले 7, यो जेठले ठ्याक्कै 8 महिना भयो, 8 महिना भयो भाडा तिरेको छैन। उहाँहरूलाई घरबेटीले अब त्यति उहाँहरूले पनि अप्ठ्यारो महसुस गर्नुभएको छैन। हामी दिन्छौँ भन्नुभएको छ, उहाँहरूले विश्वासमा बस्नु भएको छ। छोरी यहाँ बसेको 8-10 वर्षै भयो, पुरानो भएको कारणले उहाँहरूले विश्वास दिलाएको छ। अहिले यो भाडा बारेमा पनि धेरै आपतमा नै परिरहेको छ। अब अहिलेको स्थितिमा धेरै गाह्रो भएको छ। यो पनि
अनि यो हरेक घरहरूमा चाहिँ झर्को मान्ने यताउति गर्ने बिरामी भएकोहरू यस्तो चाहिँ यहाँ छ कि छैन? यो अवस्था चाहिँ यहाँ छ कि छैन? जुन चाहिँ यहाँ घरबेटीले कस्तो व्यवहार गर्नु?
घरबेटीले त्यस्तो झर्को दिनुभएको छैन, त्यस्तो अप्ठ्यारो महसुस उहाँले केही मान्नु भएको छैन। उहाँले आफूले गएर अब सहयोगको साथमा यो पनि एउटै किसिमको सहयोग भयो, 8-9 महिनासम्म 7-8 महिनासम्म भाडा नलिदिनु त्यत्तिकै राखिदिनु भन्ने कुरो त्यस्तो गर्नुभएको छैन। उहाँहरूको त्यति नगरिदिँदा पनि हामीलाई ठुलो सहयोग छ र दुःख बेरमा यसो आएर हेरिदिनुहुन्छ, सोधिदिनुहुन्छ, बुझिदिनुहुन्छ, हामीलाई ठुलो सहयोग छ उहाँहरू पनि, त्यही पनि सहयोग छ।
हुन्छ भयो, तपाईँ हामी एकछिनमा सम्पर्क एकछिनमा कुराकानी गर्नेछौँ। साथै हाम्रो छेउमा चाहिँ बाबु हुनुहुन्छ, 9 वर्षीय बालक हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
नमस्कार,
नमस्कार, तपाईँको शुभ नाम के हो नि?
मेरो नाम आश्विन तामाङ।
यासेन तामाङ हो। अनि के छ अनि अहिले पढाइ कस्तो चलिरहेछ? कुन चाहिँ स्कुलमा पढ्नुहुन्छ?
म ओम ज्ञान मन्दिर लोकन्थलीमा
लोकथलीमा पढ्नुहुन्छ? कति क्लासमा पढ्नुहुन्छ?
6 कक्षामा।
6 कक्षामा पढ्नुहुन्छ। अनि पढाइ कस्तो चलिरहेछ तपाईँको?
पढाइ राम्रै चलिरह।
पढाइ राम्रै चलिरहेछ। अनि मम्मीलाई के भएको भन्ने थाहा छ कि छैन तपाईँलाई?
थाहा छ।
र के भएको थाहा छ तपाईँलाई?
किडनी फेल भएको।
किडनी फेल भएको। अहिले चाहिँ उहाँ अब ठिक हुन्छ जस्तो लागिरहेछ कि ठिक हुँदैन जस्तो लागिरहेछ?
ठिक हुन्छ जस्तो लागिरह।
अब ठिक हुन्छ होइन त? अनि भविष्यमा गएर के बन्ने विचार छ तपाईँको?
डाक्टर।
डाक्टर बन्ने विचार छ? कस्तो कुन चाहिँ उसको डाक्टर बन्ने सोच राख्नु भएको छ?
किडनी के।
किडनी सम्बन्धी उपचार गर्ने डाक्टर बन्न चाहनुहुन्छ होइन त? हुन्छ, हामी तपाईँलाई एकछिनपछि सम्पर्क गर्नेछौँ। सो दर्शकबिनहरू, अब हाम्रो बिचमा जुन बिरामी भनिएकी आशा थापालाई चाहिँ हामी स्वागत गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
के छ अहिले तपाईँको स्वास्थ्य अवस्था?
अहिले त ठिक ठिकै छ, तर हस्पिटल गइरहनुपर्छ, हप्ताको 4 चोटितिर जानुपर्छ।
हजुर,
अनि त्यो ट्याग लेभल भन्ने हुन्छ, त्यसलाई चाहिँ 4500 4000 मात्रै लिन्छ होइन। अनि त्यो एउटालाई मात्रै, अनि आऊ जाऊ ट्याक्सी भाडा यताउति, अनि अलिक गाह्रै छ।
तपाईँ डिस्चार्ज भएर आउनुभएको कति भयो?
आज 3 हप्ता भयो, 3 हप्ता 22 दिन भयो होला
3 हप्ता भयो। 3 हप्ता 22 दिन भइसक्यो होइन त?
जम्मा
जम्मा।
जम्मा 3 हप्ता 22 दिन भयो।
हजुर मात्रै 3
होइन मात्रै 3 हप्ता मात्रै हो,
तपाईँलाई कस्तो लागिरहेछ अब होइन?
हप्ता।
अब बुवाले चाहिँ सानैदेखि हुर्काउनु भयो, बढाउनु भयो होइन, तर अहिलेको अवस्थामा आएर एउटा सहयोग नै मानौँ न होइन, किनकि आफ्नो बुबा आमाले चाहिँ सधैँभरि आफ्नो सन्तान चाहिँ अगाडि बढेको नै हेर्न चाहनुहुन्छ होइन।
उद्देश्य त एक नै हो।
तपाईँलाई चाहिँ कस्तो भइरहेछ जुन कि बुबाले चाहिँ अहिले चाहिँ आफ्नो मृगौलो चाहिँ प्रत्यारोपण गरेर तपाईँलाई दिनुभएको छ, कस्तो भयो तपाईँलाई त्यो बेला चाहिँ?
मलाई अब खुसी लाग्यो। अब बाबा मम्मीले त जन्माइदिने मात्रै, जन्म दिने, कर्म दिने, पढाइ लेखाइ भनेको थियो होइन, सुनेको थियो, अब त्यही नै थियो सबै चलन। तर मैले त दुईचोटि जिउन पाएँ, एकचोटि जन्माइदिनु भयो, अर्कोचोटि प्रत्यारोपण गरेर फेरि पनि जन्म लिएँ, पूर्ण जन्म लिएँ होइन।
हजुर,
अनि तर खुसी लागेको छ, एकदम खुसी छु। तर बुवा अब अलिक बुढेसकाल पनि हुनुहुन्छ होइन, बुवालाई चाहिँ अलिक समस्या छ, दुखिरहन्छ बुवालाई चाहिँ। मलाई चाहिँ त्यति दुख्दैन, दुख्नु त दुख्छ तर सहन सक्छु नि त म त। अब बुवाभन्दा अलि उयो हो, अनि त्यही भएर बुवालाई त गाह्रो छ, खुसी छु एकदम धेरै। अनि पैसाहरूको अलि तनाव छ, अलि भनेको धेरै नै छ, 7-8 लाख लाग्यो यसमा, के अरे अपरेसनमा मात्रै। 2 वर्षमा त कति लाग्यो लाग्यो थाहा भएन, अनि एकदम धेरै लाग्यो। अनि पछि आफन्तहरूले नि कति सहयोग गर्छन् र होइन, अब उनीहरू पनि बालबच्चा छ, घर मान्छे अब आफ्नो भाडासाडा तिर्नु पर्यो, अनि उहाँहरूले पनि कति नै पो हेर्नुहुन्छ र अलिअलि त हेर्नुभयो, त्यहाँपछि त हेर्नु भएन। अनि हामी चाहिँ मिडियामा नजाउँ जस्तो लाग्यो। अनि अब कतिलाई सहयोग गर्नु बाहिर बस्ने मान्छे दाजुभाइहरूले पनि होइन, अब यस्तो पीडित कति छन्, क्यान्सरहरू कति छन्, अनि नभनौँ जस्तो लागेर नजाने जस्तो कुरा भएको थियो। अनि फेरि अहिले चाहिँ आएर अब आफन्तहरूले पनि अब के कमाउने समाउने यताउति भयो भने त दोहोरै तेह्रै ऋण दिने हो भने मान्छेहरूले, अब कमाउने छैन, छोरा सानो छ, बुढा नि काम छैन, म त झन् 2-3 वर्ष भइसक्यो नकमाएको। अनि पछि त्यही भएर चाहिँ गाह्रो भइरहेछ अहिले चाहिँ।
तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो?
पहिला योभन्दा 1-2 वर्ष अगाडि पार्लरमा काम गर्थेँ।
पार्लरमा काम गर्नुहुन्थ्यो। कति राम्रै थियो होला त्यहाँबाट?
हजुर 15,000 जस्तो हुन्थ्यो।
अहिले काम नगर्नु भएको चाहिँ 3-4 वर्ष भइसक्यो।
हजुर
अनि योभन्दा 2 वर्ष अगाडि तपाईँले थाहा पाउनु भएको भन्ने चाहिँ जुन अस्ति अघिल्लो पटकमा आउँदैन भन्नुभएको थियो, 2 वर्ष त्यो बेलामा थाहा पाउँदाखेरि चाहिँ किन नजान्नुभएको तपाईँ, किन उपचार नगर्नु भएको?
त्यो बेला पनि यस्तो भएको थियो, बाबु जन्मेदेखि प्रेसरको दबाई खाएको थिएँ, 11 वर्ष भयो, पहिल्यै खाएको थिएँ दबाई त। अनि अहिले चाहिँ अनि दबाई खाने, अब त्यो काम गर्ने, अब पैसा भयो भने भाडा तिर्ने, अब छोरा पढाउने यताउति गर्नुपर्ने हुन्थ्यो नि त। अनि त्यसको कारणले गर्दा चाहिँ अनि हस्पिटल त गइरहन्थेँ, त्यही पनि अनि जाँदाखेरि उसले चाहिँ के भनेको थियो भने, अनि अब लास्टमा चाहिँ एकदम धेरै दुख्यो। अनि पछि गएर जचाउँदाखेरि दुइटै किडनी फेल भएको छ, बच्न नि सक्नुहुन्छ नबच्न नि सक्नुहुन्छ, म प्राइभेट मेरो साथी छ भनिदिन्छु भन्नुभयो डक्टरले। अनि मैले भने मसँग पैसा छैन प्राइभेट जाने त त्यति धेरै छैन भने मैले। अनि उता भक्तपुर जाँदाखेरि अनि यस्तो यस्तो भनेर थाहा पाएँ। अनि त्यो औषधिले खाएर न निको होला कि 2 वर्ष जति खायो भने अनि खानु भने अनि खाएको। अनि पछि बिस्तारै बिस्तारै त्यतिखेर नि धेरै त थिएन, 18 पोइन्ट हो कि 19 पोइन्ट मात्रै किडनीले काम गर्थ्यो, त्यतिखेर पनि धेरै काम गर्दैन थियो। अनि त्यहाँपछि निको हुन्छ भनेर भन्नुभयो। अनि पछि आफूलाई झन् झन् गाह्रो हुँदै जाने, भातहरू खानु मन नलाग्ने, हात खुट्टा बेसरी सुन्निने, युरिनहरू केही पनि नहुने भयो। त्यति पनि सब अब खपेरै बसेँ। अब दिन पनि कहाँ सजिलो छ र, पैसा चाहियो। बुवाको र मेरो जचाउन मात्रै त्यो 3-4 लाख लाग्यो, बुवाको र मेरो जचाउनु पर्छ नि त।
2 लाख त मेरै छ।
2 लाख बुवाको सक्यो, 2 लाख जस्तो मेरो सक्यो। अनि फेरि रिपिट गर्यो, 15 कति 20-25वटा बुवाको, 10-12वटा मेरो, त्यतिखेर पनि 50-60 हजार गयो फेरि। अनि सबै पैसा सकिसकेपछि चाहिँ अहिले गाह्रो भएपछि अनि अब मिडियामा जानै पर्यो, यसो अलिअलि भए पनि सहयोग गर्नुहुन्छ कि भनेर चाहिँ।
तपाईँले यो जुन मृगौला मेरो चाहिँ अब किडनी फेल भयो भनेर जुन तपाईँलाई चाहिँ थाहा भयो नि होइन, त्योभन्दा अगाडि तपाईँले कुनै त्यस्तो औषधिहरू, कुनै प्रेसरको कुनै औषधिहरू युज गर्नुभएको थियो तपाईँले?
प्रेसरको खाएको थिएँ, 9-10 वर्ष भयो।
9-10 वर्ष भइसक्यो।
त्यसले गर्दा अनि हात खुट्टा सुन्ने त रहन्थ्यो पहिला, अब काम गरिरहने के भयो होला कसो भयो होला जस्तो भयो। अनि पछि निकै नै गाह्रो भएपछि हस्पिटल गएपछि अनि दुइटै फेल छ भन्नुभयो।
अहिलेको अवस्थामा चाहिँ अलिकति नर्मल हुँदै गइरहेछ तपाईँलाई।
अहिले चाहिँ पहिलाको भन्दा ठिकै छ,
श्रीमान के गर्नुहुन्छ?
केही पनि गर्नुहुन्न।
योभन्दा पहिला कतै बाहिर देशतिर विदेशतिर कतै जानुभएको थियो?
मलेसिया जानुभएको थियो 3 वर्ष सेक्युरिटी गार्डमा
के काममा जानुभएको थियो? कति वर्ष बसेर फर्किनु भयो?
3 वर्ष।
3 वर्ष बसेर फर्किनु भयो नि त।
हजुर।
यो भिडियो चाहिँ देश तथा विदेशबाट हेरेर बसिरहनु भएको छ होइन। उहाँ जुन चाहिँ सहयोगी महानुभावहरूले नै हाम्रो यो भिडियो हेर्ने गर्नुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ आफूले सकेको सहयोग गरिदिनु होला। यदि सक्नु एक एक रुपियाँले, अब भन्छन् मान्छेहरूले एकजनाले थुक्यो भने सुकेर जान्छ, हजारले थुक्यो भने नदी बनेर जान्छ होइन। एक एक रुपियाँ अब आफूले सक्दो सहयोग होइन, आफूले सक्दो सहयोग दिनुभयो भने अब म अझै जिन्दगीभरि दबाई खानुपर्छ। एउटा दबाईले 5000 4500 पर्छ एउटा चक्की, 3 दिन 4 दिनभन्दा पुग्दैन, त्यो पनि गइरहनुपर्छ। त्यसको अब हुन त आफ्नो आफ्नो समस्याले जानुभएको होला होइन, सकेको सहयोग गरिदिनु होला आफ्नो मनले। यदि सक्नुहुन्न भने कमेन्ट र अनि सेयर गरिदिनु होला भन्न चाहन्छु।
यदि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको चाहिँ हामीले सम्पर्क नम्बरहरू चाहिँ तल स्क्रिनमा दिइसकेका छौँ र मिडियाको माध्यमबाट सहयोग गर्न चाहनुहुन्छ भने त्यसमा सम्पर्क आउनुहोला। र यदि आशा थापा बचाउ अभियानमा गएर सम्पर्क गर्न चाहनुहुन्छ भने तापनि असीम कुमार कटुवाललाई चाहिँ उहाँको चाहिँ नम्बर हामीले स्क्रिनमा तल डिस्क्रिप्सनमा दिएका छौँ, त्यहाँ गएर पनि सम्पर्क गर्नुहुनेछ। भन्दै आजले भने हामी अर्को पटक पुनः तपाईँहरूले पठाएको सहयोगहरू चाहिँ लिएर आउने बाचा गर्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। नमस्ते।